दिवस 1971 देखि मनाउन सुरु भएको यो दिवस हो। विश्व सिमसार दिवस प्रत्येक वर्ष फेब्रुअरी 2 तारिकको दिन मनाउने गरिन्छ। सोही अवसरमा आजको दिन विशेष दिन पनि भनेर चाहिँ आजको दिनलाई चाहिँ मनाइने चलन पनि छ देशैभरि सिमसारमा। समुद्रले नछोएको भूपरिवेष्टित देश भए पनि नेपाल जलस्रोतमा सम्पन्न मानिन्छ। यहाँ नदी, नाला, ताल, तलैया अनि कुवा पोखरी सहित पानीको मात्रा धेरै छ। सिमसार वनस्पतिको भूमि र पन्छीका निम्त आश्रयको थलो मानिन्छ। यस्ता सिमसार क्षेत्रहरूमा दुर्लभ चराचुरुङ्गीहरू साथै मयूरपङ्खी कछुवाहरूको वासस्थान पनि भएको ठाउँ मानिन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको बेतना सिमसार बेलबारीको मात्र नभएर यो चाहिँ देशैको गहनाको रूपमा चाहिँ यसलाई मानिन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको बेतना सिमसार बेलबारीको मात्र नभएर देशैको गहना रहेको छ। बेतनाको विकासमा हामी सम्पूर्ण बेलबारीवासीको सपना अगाडि बढेको छ। हाम्रो समितिले आफ्नो मन, वचन र कर्मले बेतनाको विकासको निम्ति काम गरिरहेका छौँ। बेतनाको विकासको लागि सम्पूर्ण बेलबारीवासीको साथ र सहयोगको आवश्यकता पर्दछ, आवश्यकता छ। यति भन्दै म रिता निरोलाको तर्फबाट र हाम्रो बेतना सिमसारको तर्फबाट यहाँहरू सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस्त, धन्यवाद, नमस्कार।
यो बेतना सिमसारको पूर्व अध्यक्षको तर्फबाट हुन त यहाँ प्रमुख अतिथि आउनु भएको छैन, तथापि यो शुभकामना दिने क्रममा यो विश्व सिमसार दिवसको रूपमा आज यो सिमसारले सिमसार दिवस मनाइरहँदा हामीले यो विशेष गरी विश्व सिमसारको अहिले स्वागत मन्तव्य राख्नुहुँदै उपाध्यक्षज्यूले भन्नुभयो, यो यसपटकको विश्व सिमसार दिवसको नारा रहेछ सिमसार र परम्परागत ज्ञान सांस्कृतिक सम्पदाको उत्सव। हामीले यो नारालाई अलि महत्त्वपूर्णसँगले हेऱ्यौँ भने, ध्यान दियौँ भने नै प्रष्ट हुन्छ कि विश्वभरि सिमसारहरूको संरक्षण गर्नुपर्नेको महत्त्व यो प्रत्यक्ष जीव जन्तु सँगसँगै मानवीय जीवनसँग प्रत्यक्ष जोडिएको हुन्छ। त्यसो भएकोले यो सिमसार सम्पदालाई जोगाउन सांस्कृतिक सँगसँगै यसको मानवीय सांस्कृतिक सम्बन्धसँग पनि सम्बन्धित हुन्छ भन्ने यो नाराले पनि पुष्टि गर्छ। र हामी विश्वमा हेरिरहँदाखेरि अहिले वातावरणीय रूपमा जुन रूपमा अहिले चाहिँ सम्पूर्ण देशले विश्वले क्षति बेहोरिरहेको छ, त्यो सँगसँगै नेपालमा आइपुग्दाखेरि हामीले आज यो विश्व सिमसार दिवसमा सिमसारको महत्त्वको विषयमा यहाँ सिमसार अन्तर्गत हुने जीव जन्तु चराचुरुङ्गी संरक्षण सँगसँगै यो त सदियौँदेखि वर्षौँदेखि हामी भन्दै आयौँ, तथापि अहिले हामीले सुनाउनै पर्ने, यो सिमसार दिवसमा भन्नै पर्ने, संस्थागत रूपमा कुरा राख्नै पर्ने कुरा चाहिँ के हो भने आजसम्म नेपालमा सिमसार नीति नियम र नेपाल सरकारको कुनै पनि छैन। हामी सिमसारहरू कुन नीतिमा रहेर के नियममा रहेर हामी संरक्षण गर्छौँ, भलै हामी अहिले यो घुमाउरो पाराले सामुदायिक वनमा दर्ता गरेर हामीले सिमसार भनेर यो क्षेत्रको महत्त्वपूर्ण ठाउँ हो भनेर हामीले संरक्षण गरिराखेका छौँ। यो वर्षौँ भयो आज हामीले, हामीलाई थाहा छ, यो बेतना सिमसार करिब करिब 60 सालदेखि नै यो सुरुवात भएको छ। यो 67 सालमा एउटा संस्थागत दर्ता भयो, त्योभन्दा अगाडि नै विष्णुबहादुर बस्नेतको नेतृत्वमा यो सिमसार स्थापना भएको हो। यहाँ हामी फर्केर हेरौँ इतिहासलाई, अहिलेसम्म आउँदा पनि हामी सिमसार नीतिविहीन छौँ। देशैभरि यस्तो प्राकृतिक सम्पदाहरू हजारौँ पोखरी छन्, हजारौँ सिमसार छन्, तर नेपाल सरकारले यसलाई नीतिगत रूपमा जनतासँग संरक्षण गर्ने नीति बनाइदिएका छैन। जो नेपाल सरकारसँग भएको सिमसारहरू हामीले हिमालीदेखि लिएर तराईसम्म केहीहरू छन्, त्यो आफ्नो ढङ्गले बामी सरेको छ, तर राष्ट्रिय वन निजीमा रहेको सिमसारहरूको संरक्षण गर्ने नीति छैन।
तर फेरि कुरा के हो भने यो सिमसारको महत्त्व चाहिँ हामी मानव, यो जीव जन्तु चराचुरुङ्गी सँगसँगै यो त महत्त्वपूर्ण छँदैछ, तर यो नेपालकै पहिचान हो, यो मानव जीवनसँग सम्बन्धित छ, यहाँको हजारौँ किसानसँग चाहिँ सम्बन्धित छ भन्ने कुरा चाहिँ हामीले अहिले नीतिगत रूपमा सरकारले एउटा नीति नियम नै निर्माण गरेको छैन, विडम्बनाको कुरा हो। र यो विषयमा चाहिँ मैले एउटा चाहिँ के कुरा राख्न चाहन्छु भने प्रमुख अतिथि लगायत जिम्मेवार निकायसँग हामीले हाम्रै तहबाट यदि यो सामुदायिक वन प्रदेश अन्तर्गत पर्छ, तपाईँ हामीलाई थाहा छ, तर पनि प्रदेश छुट्टै सरकार छ, एक नम्बर प्रदेश कोशी प्रदेश, यो यस्तो एक नम्बर प्रदेशमा यस्तो सिमसारहरू, यस्तो पर्यटन क्षेत्रहरू र भोलि प्रत्यक्ष यहाँको चाहिँ देशको यो प्रदेशकै आय स्रोत वृद्धि गर्ने स्रोत साधनहरूलाई चाहिँ हामीले नीति नियममा एउटा प्रदेशले मुख्य रूपमा चाहिँ आय स्रोतको रूपमा हेरेर यसलाई वर्षौँ वर्ष आगामी दिनमा हाम्रो पुस्ताहरूलाई पनि पुग्ने गरी संरक्षण गर्ने नीति चाहिएको छ। त्यो नीतिको लागि पनि यो प्रदेशको हाउसमा चाहिँ राख्नको निम्ति पनि म यहाँ चाहिँ यो अवसर मार्फत म राख्न चाहन्छु। यो ढिलो भइसक्यो र यस्तो चाहिँ प्राकृतिक सम्पदाहरू यो हाइवेसँग जोडिएको क्षेत्रहरूमा हजारौँ छन्, सयौँ छन्, त्यो पनि आफ्नो बलबुताले चाहिँ जनसहभागिता जनताहरू अगाडि बढेर तपाईँ हामीले देख्दैछौँ, काहीँ पर्यटनको विकास भएको छ, त्यहाँ दुई चारजना रोजगार भएका छन्, आय स्रोत वृद्धि भएको छ। यो केही नगर्दा त भएको छ भने एउटा नीतिगत रूपमा यसको विकास गर्ने हो भने यो ठाउँको यो सिमसारको महत्त्व सँगसँगै यसको विकासको निम्ति तपाईँ हामी लाग्नु जरुरी छ र लाग्नुपर्छ। र यसको दूरगामी महत्त्व हामीले चाहिँ किसान दाजुभाइ प्रत्यक्षसँग जोडिएको चाहिँ उपभोक्ताहरू सँगसँगै यो देशलाई, यो प्रदेशलाई र समृद्धितर्फ अगाडि बढाउन यो महत्त्वपूर्ण हुन्छ भन्ने कुरा राख्दै विगतमा जे जे भए पनि नियमित रूपमा सिमसार दिवसहरू उद्देश्य प्राप्तिको निम्ति कति भए कति भएनन् आफ्नो ठाउँमा छन्, तथापि आगामी दिनमा हामीले विश्व सिमसार दिवस मनाउँदा यो ठाउँको सिमसारहरूको विकास गर्ने प्रतिबद्धता सहित भोलि यो ठाउँमा जनताले केही देखिने खालको चाहिँ हामीले योजना बनाएर यो सिमसार दिवस मनाउँदै आगामी दिनमा यो विश्व सिमसार दिवसको अर्थ खुल्ने गरी यो सिमसार बेतना सिमसारको पनि महत्त्वपूर्ण योगदान पूर्वमा पक्कै पनि रहनेछ। त्यो ढङ्गबाट तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ, सोच्नुपर्छ, यो ठाउँको विकास गर्नुपर्छ र यसै गरी आगामी दिनमा यो विश्व सिमसार दिवस यो बेतना सिमसारले मनाइरहँदा यो सिमसारको पनि उज्जवल भविष्यको निम्ति आगामी दिन शुभ रहोस् र यो समिति ल अगाडि बढिरहोस् भन्ने कुरा राख्दै तपाईँहरू समक्षमा मेरो यो दुई शब्द अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
जसरी चाहिँ विश्व सामु नेपालभरि चाहिँ यसले चिनाएको छ, अवश्य पनि यो चाहिँ बेतना सिमसार यो संस्था यो चाहिँ धन्यवादको पात्र छ। र यस सिमसार संस्थालाई हामीले हाम्रो संस्थाको तर्फबाट अथवा सम्पूर्ण सामुदायिक वनका त्यो समितिको तर्फबाट के गर्नुपर्ने, यसलाई अगाडि बढाउने कुराहरूमा, चाहे त्यो सचेतनाका कुराहरूमा, चाहे यसका विकासका कुरामा, त्यसलाई अगाडि बढाउने कुराहरूमा हामी सम्पूर्ण यो सामुदायिक वन यो अन्तर्गत सब डिभिजन अन्तर्गत 7वटा सामुदायिक वन छन्। 7वटा सामुदायिक वनको तर्फबाट यो संस्थाको अगाडि बढाउने कुराहरूमा हामी सदैव अगाडि बढ्ने कुराहरूमा चाहिँ सकारात्मक रूपले यसलाई साथ दिनेछौँ भन्ने कुराहरू गर्दै मलाई यो कार्यक्रममा बोलाएर आफ्ना दुई शब्दहरू राख्न दिनुभयो। म यो कार्यक्रमको आयोजकलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइहरू यहीँ।
यो कुरा अहिले नभनौँ, परिस्थिति जिम्मेवारी अलिकति अहिले चाहिँ हाम्रो क्षेत्रमा चाहिँ के छ भने जिम्मेवारी अलिक फिरिएको हुनाले मात्रै केही कुरा भन्न चाहन्छु, नत्र योभन्दा पहिला पनि बेतना सिमसारको बारेमा मैले भन्दै आएको छु। तपाईँहरूले यो अवसर दिनुभएकोमा अहिले नै म धन्यवाद ज्ञापन गर्दछु। यो बेतना सिमसार चाहिँ सबैभन्दा पूर्वको हाम्रो पूर्व पश्चिम लोकमार्गले छुएको सिमसार हो र यो मलाई लाग्छ यो नेपाल प्रसिद्ध त छ नै, यो विश्व प्रसिद्ध बनाउन सकिन्छ। यसमा जैविक विविधताको दृष्टिकोणले पनि यो महत्त्वपूर्ण छ, सुगम छ, सहज छ। र हामीले यो पूर्व पश्चिम लोकमार्गलाई कसरी हेर्ने भन्दा सामान्य रूपमा तपाईँ हामीले कहिलेकाहीँ छलफल गर्दाखेरि 4 लेनको बनाउने कि 6 लाइनको बनाउने कि ड्रेन छ कि छैन भन्ने तहसम्म मात्रै कुरा गर्छौँ भन्ने लाग्छ। मलाई चाहिँ के लाग्छ भने यो लोकमार्ग चाहिँ नेपालको सबैभन्दा लामो र सबैभन्दा चौडा लोकमार्ग हो। यो त्यति मात्रै होइन, यो लोकमार्ग अन्तर्राष्ट्रिय लोकमार्ग हो, हाम्रो देशमा भएको अन्तर्राष्ट्रिय लोकमार्ग हो। यसैलाई हामीले एसियाली लोकमार्ग भन्दछौँ। त्यसो गर्दा यति महत्त्वपूर्ण लोकमार्गको किनारमा हामी छौँ र त्यसले गर्दा पनि आगन्तुकहरूलाई, आन्तरिक होस् या बाह्य पर्यटकहरूलाई बेतना सिमसार आउनु सहज हुनेछ। त्यस्तै म तपाईँहरूलाई अर्को कुरा भन्न चाहन्छु। बेतना सिमसारको महत्त्वपूर्ण अर्को पक्ष भनेको के भने यहाँ लोपोन्मुख कछुवाहरू हुनु र संसारबाट दुर्लभ भइसकेका लोपोन्मुख र दुर्लभ दुवै किसिमको कछुवाहरू चाहिँ यहाँनिर भएको हुनाले गर्दा मान्छेहरूले अध्ययन अनुसन्धानको लागि पनि यहाँ आउने र प्रदेश सरकार र बेलबारी नगरपालिकाको प्रयासमा अहिले नगर प्रमुखज्यूले पनि यो कुरा भन्नुहुनेछ होला, उपप्रमुखज्यूले पनि यहाँ करिब 3.5 बिघा जग्गामा, 4 बिघा जग्गामा यहाँ चाहिँ कछुवा संरक्षण केन्द्र यो चाहिँ हुँदैछ। ह्याचरी विशेष गरेर हुने कुरा हुँदैछ। यस्तो ह्याचरी चाहिँ जम्मा 2 ठाउँमा छ। निजी रूपमा सानो ठाउँमा डाक्टर पूर्व माननीय समेत रहनुभएको केआर खम्बु भनिन्छ हामी, कालुराम खम्बु भद्रपुरमा उहाँको छ, चन्द्रगढीमा भने सार्वजनिक रूपमा चाहिँ सालबारी सामुदायिक वन जहाँ छ त्यहाँनिर छ। त्यहाँदेखि अर्को अब यहाँनिर बन्दैछ र यो सारा हाम्रो चाहिँ अरू बाँकी रहेको 75 जिल्लाको मान्छेले, झापा र मोरङदेखि बाहेकको मान्छेले कछुवालाई नियमित अध्ययन अनुसन्धान गर्नु पर्यो भने अब चाँडै बेलबारी आउनुपर्नेछ। सालबारीको भन्दा पनि यो बढी व्यवस्थित हुने मलाई लागेको छ। र यो क्षेत्रलाई हामीले अर्को कोणले पनि हेर्नुपर्दछ भन्ने लाग्दछ। बेतना सिमसारलाई हामीले हेर्दाखेरि हाम्रो महत्त्वपूर्ण चिज भनेको चाहिँ चारकोसे झाडी हो र यसले जललाई रिजेनेरेट गर्ने। उहाँलाई आसन ग्रहण गरौँ त, अनि म भन्न सक्दिनँ। होइन होइन, उहाँले गर्नु न,
त्यही त।
प्रमुख अतिथि
ए दाइ बस्नुहुन्छ अहिले, एकछिन चाहिँ बस्नु न त।
बस्नु पर्छ।
कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्री माननीय भीम पराजुलीज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथि आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
संवेदन छ प्रदेश माननीयज्यूलाई। अब मैले चाहिँ यहाँ निरन्तरता जललाई चाहिँ किन महत्त्व दिने भन्दा हामी पानी भनेको प्राण हो। योभन्दा अगाडि हामीले बोर्डमा पनि लेखिरहेको थियौँ नाराको रूपमा, पानी प्राण हो र जल भनेको जननी हो। जल किन जननी हो भने, सबै चिजको जननी हो भने अधिकांश हामी विभिन्न धर्मावलम्बी छौँ यहाँ, तर हिन्दू धर्ममा के भन्छ भने 10वटा अवतार छन्। 10वटा अवतारमध्ये सबैभन्दा पहिलो अवतार चाहिँ मत्स्य अवतार मान्छ। माछा चाहिँ कहाँनिर छ भनौँ भने माछा चाहिँ पानीमा हुन्छ र पानी बिना माछा बाँच्न सक्दैन। र हाम्रो पहिलाको उत्पत्ति पहिलो अवतार नै मत्स्य अवतार भएको हुनाले पानी जल आवश्यक छ भने जीव विज्ञान पढ्नेले पनि के बुझ्नुपर्छ भने जीव पहिला एक कोषीय थियो, हामी दुई कोषीय अनि बहुकोषीय भएर अहिले हामी आएका छौँ, अथवा हामी सबैको उत्पत्ति जलमा छ। त्यही कारणले पानी प्राण हो, जल हाम्रो जननी हो। त्यसो गर्दा त्यो चिज यहाँ छ र यसलाई अझै राम्रो गर्न सक्दाखेरि प्रदेशको माननीय सांसदज्यूहरू हुनुहुन्छ, प्रदेशको चाहिँ मन्त्री, पर्यटन मन्त्री हुनुहुन्छ, वन मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ विराटनगर महानगरको चाहिँ प्रमुख पनि भइसक्नु भएको हुनाले उहाँलाई धेरै कुरा थाहा छ। अहिले मैले एउटा कुरा उम्मेदवारको हैसियतले के भनिरहेको छु भने यो तमोर चिसाङ बहुउद्देशीय डाइभर्सन हुनु आवश्यक छ। यो नयाँ मुद्दा होइन, यो पुरानै कुरा हो। हामीले यसलाई राष्ट्रिय रूपमा अगाडि सार्यौँ भने यो मोरङ क्षेत्रमा 3 को मात्रै होइन, सिङ्गो मोरङको र झापा र सुनसरीको समेत यो राष्ट्रिय आयोजनामा रूपान्तरित हुनेछ। त्यसो गर्दा माननीयज्यूहरूलाई, मन्त्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, तमोर चिसाङ डाइभर्सन भयो भने पहिलो कुरा सिँचाइको व्यवस्थापन हुन्छ। यो मासतिरपट्टि हाम्रो मदन भण्डारी लोकमार्गको छेउछाउ सिँचाइको पनि कतिपय ठाउँमा समस्या छ, पिउने पानीको पनि समस्या छ। त्यसो गर्दा सिँचाइ र पिउने पानीको व्यवस्थापन हुन्छ भने अर्को कुरा योसँग सम्बन्धित जल पर्यटन हुन्छ। र यहाँ हामीले अर्को बुझ्नुपर्ने जल उत्पादन कुरो कम्तीमा 45 मेगावाटदेखि 117 मेगावाटसम्म विद्युत उत्पादन गर्न सकिन्छ। जुन 117 मेगावाट भनेको चान्चुन कुरो होइन। जम्मा अहिले हामीले देशभरिमा 3000 मेगावाट विद्युत उत्पादन गरेर चलाइरहेको छौँ भने 5000 भयो भने हाम्रो लागि छेलो खेलो हुन्छ भनेको छ। यद्यपि व्यावसायिक दृष्टिकोणले 43,000 मेगावाट उत्पादन गर्न सक्ने कुरा छ। त्यसो गर्दा कमसेकम 100 मेगावाट विद्युत उत्पादन गर्न सकियो भने मोरङ जिल्ला झिलिमिली हुनेछ। र जलसँग सम्बन्धित पशुपालन, पशु कृषि हामीले गर्न सक्छौँ, मत्स्य पालन गर्न सक्छौँ, हाँसहरू पाल्न सक्छौँ। त्यसो गर्दा यो चिसाङ तमुर चिसाङ डाइभर्सन भयो भने हाम्रो लागि यो ठुलो राष्ट्रिय आयोजनाको रूपमा हुनेछ र हाम्रो दैनिक जीवन पनि फेरिनेछ, आम्दानी पनि बढ्नेछ भन्ने मलाई लाग्दछ। त्यो भयो भने हाम्रो यो ठाउँको बेलबारीको बेतना मात्रै होइन, उति परतिरको बासुकी भन्ने, बागजोडा भन्ने, अलिकति पूर्वतिरको हाम्रो कानेपोखरीको कुरा, अझै भुल्के पथरीको, यता सबै कुराहरूमा हाम्रो चाहिँ के अरे पानीको जल चाहिँ प्रशस्त मात्रामा हुने हुन्छ। त्यसो गर्दा यो चिसाङले पनि के अरे तमुर चिसाङ डाइभर्सन चाहिँ बेतना सिमसार लगायत यहाँ यो ठाउँको सम्पूर्ण सिमसारहरूले, पैनीहरूले, कृषकहरूले माग उठाउनु पर्ने कुरा र राष्ट्रिय योजनाको रूपमा ल्याउनु पर्ने कुरा म चाहिँ यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा हाम्रो यो पर्यटन क्षेत्रसँग सम्बन्धित भएकोले यो क्षेत्रमा पर्यटन मार्ग बनाउने कुरा प्रारम्भ भएको छ। यो प्रदेश सरकारकै सहायता, स्थानीय सरकारहरूको चाहिँ तदारुकतामा यो काम भएको छ। यो कामलाई जोड्न सक्यौँ भने राम्रो हुनेछ। अब म धेरै कुरा भनिनँ, तपाईँहरूको समय लिइनँ। यो एउटा पूर्व अध्यक्षको हैसियतले तपाईँहरूले यो मौका दिनुभयो, त्यसो गर्दा आयोजक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो तपाईँहरू विश्व सिमसार दिवस पूर्ण रूपमा सफल होस्, यो रामसरको रूपमा यसलाई हामीले चाहिँ उन्नति गर्न सकौँ। हामी सबैजना लागेर त्यो कुरामा यसलाई सिमसारको पूर्ण रूपमा संरक्षण र रामसरमा उन्नति गर्नको लागि मैले सक्ने सहयोगको प्रतिबद्धता गर्दै मेरो भन्ने टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अहिले यो चाहिँ नि कोशी प्रदेशकै नमुनाको रूपमा यो संस्था भएकोले हामी स्थानीय राजनीतिक दलको तर्फबाट यो चाहिँ नि आज जुन हामी पर्यटन वर्ष पनि मनाउँदैछौँ, त्यसको प्रमुख पनि चाहिँ नि वन पर्यटन मन्त्री पनि आउनु भएको छ। यो संस्थालाई तपाईँले चाहिँ नि कोशी प्रदेशको गरिमामय संस्था र कोशी प्रदेशको पहिचानको रूपमा चाहिँ बेतना सिमसारलाई चाहिँ नि मन्त्रीज्यूले पक्कै पनि कोशी प्रदेश सरकारको मन्त्रीमण्डल क्याबिनेटमा लानुहुनेछ। त्यस्तै गरी यहाँमा तपाईँको यहाँ भन्ने आशासहित आजको कार्यक्रमको चाहिँ नि सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
यस कार्यक्रमका विशिष्ट अतिथिगण, कोशी प्रदेश का माननीय द्वय, यस कार्यक्रमका विशिष्ट अतिथि बेलबारी नगरपालिकाका उपप्रमुखज्यू, वन मन्त्रालयबाट पाल्नुभएका राष्ट्र सेवा कर्मचारी मित्रहरू, पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सामुदायिक वनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यस बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहका परिषद सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, जनप्रतिनिधि मित्रहरू, आमन्त्रित सम्पूर्ण अतिथिगण, यहाँहरूलाई बेलबारी नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट समेत म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो वर्षको विश्व सिमसार दिवसको नारा यो धेरै अगाडि बन्नुपर्ने यो साल बनेछ। सिमसार र परम्परागत ज्ञान, संस्कृतिको सम्पदाको उत्सव, हाम्रो जीवनको आधार पानी, जहाँ हाइड्रोजन र अक्सिजन हुन्छ, अनि त्यसैको आधारमा मान्छेको संस्कृति हुन्छ। हामीले यसलाई एउटा कुराबाट बुझ्दा भइहाल्छ। हामी तराईमा बस्नेहरू, चाहे पहाडे मुलका होस्, अहिले जोसुकैले घोगी खान थालेका छौँ, तर माथि पहाडमा बस्नेले घोगी देखेको पनि छैन, उनीहरूले खान पनि जान्दैन। म पहाडबाट आएँ, अहिले पनि मलाई खान बडो मुस्किलै पर्छ। संस्कृति त्यस्तो हुन्छ। हेर्नुहोस्, सिमसारसँग संस्कृति कसरी जोडिन्छ भन्नेको एउटा उदाहरण यही बुझे हुन्छ। समुद्रको किनारमा नजिक बस्नेले समुद्रका धेरै चिज खान्छन्। हामी नेपालीहरू समुद्रको बिच हामी गएका छैनौँ। हामीलाई ओजिङ्गो खान हामीलाई मुस्किल पर्छ, अर्थात् त्यो आठवटा यस्तो साङ्ला जस्तो भएको अक्टोपस भनिन्छ, सानो खालकोलाई ओजिङ्गो भन्छ। त्यो ओजिङ्गो राम्रो खाना हो, तर हामी खान सक्दैनौँ। यो संस्कृति अनि त्यसको सम्पदा सिमसारसँग कसरी जोडिन्छ र त्यसको आधारमा हाम्रो हरेक आर्थिक सामाजिक क्रियाकलाप हुन्छ, हाम्रो संस्कृति बनेको हुन्छ। तपाईँ हामीले गएको साल असार साउनमा खरेडी पर्दाखेरि बिजोग देख्यौँ, भोग्यौँ। बेलबारी नगरपालिका जस्तो सिमसारै सिमसार भएको ठाउँमा पानीको अभावले कत्रो हाहाकार भयो। यही सिमसार पोखरी सुकेर यहाँ माछा दिनका दिन सयौँ माछाहरू मरे। पानी नहुँदा कस्तो अप्ठ्यारो हुन्छ भन्ने कुराको एउटा नजिकको उदाहरण त्यो हो। तसर्थ यो सिमसार दिवस यसै सुरु गरे होइन। विश्व सिमसार दिवसमा विश्वभरि अहिले संसारका धेरै मान्छे युद्ध गर्छन् त पानीका निम्ति गर्छन्। एउटै देशमा एउटा स्टेट अर्को स्टेटको बिचमा युद्ध हुन्छ पानीका निम्ति। एउटै गाउँमा एउटै खोलाको पानीको मुहानको निम्ति झगडा हुन्छ। पानी बिना कोही पनि काहीँ पनि बस्न सक्दैन। पानी त्यति महत्त्वपूर्ण क्षेत्र हो। त्यसैले यो सिमसार दिवसको सुरुवात गरिएको छ। तर हामीले पाएको सिमसार कति संरक्षण गरिरहेका छौँ, यसको बारेमा कतिको ज्ञान तल दिइरहेका छौँ, यो अर्को पाटो हो। म यही सिलसिलामा नगरपालिकाको प्रमुखको हैसियतले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, मैले योभन्दा अगाडि पनि पटक पटक भनेको छु, मेयर हुनुभन्दा अगाडि पनि भनेको छु, यो हाम्रो बेतना सिमसारलाई हामीले यो यति महत्त्वपूर्ण ठाउँ भेटेका छौँ, हामीसँग यति महत्त्वपूर्ण सिमसार छ, यसको महत्त्वलाई बुझाउन र यसबाट फाइदा लिन हामीले धेरै सकिरहेका छैनौँ। सानोतिनो व्यक्तिगत स्वार्थमा रहेर यसको महत्त्वलाई चाहिँ खुम्चाइरहेका छौँ। म यो विश्व सिमसार दिवसको सिलसिलामा यहाँहरूले सबैले यसको महत्त्वलाई बुझेर ठुलो छाती बनाएर, ठुलो हृदय बनाएर यसलाई व्यापकता दिनुपर्छ र यसको विकास र यसको फाइदा बेलबारी मात्रै होइन, यो नेपालकै सिमसारहरूमध्ये विशेष महत्त्व बोकेको सिमसार हो। यसलाई अन्तर्राष्ट्रियकरण समेत गर्नुपर्छ। त्यसका दुई चारवटा आधारहरू रहेका छन्। भर्खरै तपाईँहरू अहिले यो माथिल्लो पोखरीदेखि मासतिर अर्को एउटा घाँटी छ, त्यो घाँटीदेखि मासतिर अर्को पोखरी छ। मैले माननीय मन्त्रीज्यूलाई पनि पत्रचार गरेको छु, उहाँको टेबलमा नपुगेको हुनसक्छ। त्यहाँ हाम्रो वन मन्त्रालयका मित्र हुनुहुन्छ, त्यहाँ चाहिँ 2.65 हेक्टर अहिले हामी प्राकृतिक रूपमा यहाँका दुर्लभ र लोपोन्मुख कछुवा संरक्षणको निम्ति त्यसलाई चाहिँ घेराबारा गरिरहेका छौँ। त्यो 2.65 हेक्टर छ र त्यसको पेरिमिटर 576 मिटर छ। त्यसमा चाहिँ प्लम वाल र माथिबाट फलाम र जाली गरेर लगाइन्छ। 12 मिटरको ड्याम छ। यसको मुख्य कारण भनेको यहाँ पाइने, यो ठाउँमा पाइने जुन चाहिँ मयूर पङ्खी, त्यसमा पनि कालो थोप्लावाले कछुवा, जो चाहिँ अब लोपोन्मुख, यहाँको अध्येताहरूले बारम्बार रिपोर्ट दिनुभएको छ, यो लोपोन्मुख कछुवा हो। यही ठाउँमा 1990मा अमेरिकन स्टुडेन्टहरूले रिपोर्ट दिएको, अध्ययन गरेको बेलामा यहाँ चाहिँ 8-9 किसिमको कछुवा पाइएको भनेर रिपोर्ट छ। तर अहिले 4 किसिमको कछुवा मात्रै छ, अरू लोप भइसक्यो। अब यो कछुवा पनि लोप हुने अवस्थामा छ र अर्को एउटा कछुवा पनि छ, त्यो दुर्लभ कछुवाको रूपमा छ। त्यसकै निम्ति म अस्ति भर्खर मात्रै काठमाडौँ गएर त्यहाँ चाहिँ WWF विश्व जन्तु संरक्षण कोष, त्यहाँ पनि यसको जानकारी पत्र त्यहाँ छलफल गरिकन जानकारी पत्र पठाएको छु। त्यसरी नै राष्ट्रिय प्राकृतिक संरक्षण कोष, त्यहाँ पनि त्यहाँबाट तुरन्त यहाँ कोशी टप्पुबाट चाहिँ विज्ञ पठाइदिने भन्ने वचन दिनुभएको छ, अहिलेसम्म सम्पर्क गर्नुभएको छैन। त्यसरी नै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, त्यहाँ पनि हामीले पत्रचार गरेका छौँ र चाहिँ हाम्रो पर्यटन वन तथा वातावरण मन्त्रालय विराटनगरलाई पनि गरिएको छ। यो योजना नगरपालिकाको मात्रै होइन, यो हामीले समपूर्ण कोषबाट अघिल्लो आर्थिक वर्षमा प्रदेश सरकारको 65 लाख र बाँकी हाम्रो पैसा गरेर 2 करोड 29 लाखमा भ्याटसहित ठेक्का लागेको कार्यक्रम हो। यो चाहिँ प्राकृतिक रूपमा यो लोपोन्मुख र जुन दुर्लभ कछुवा हो तिनीहरूको संरक्षण गर्ने कार्यक्रम हो। त्यसका निम्ति यहाँको यो सामुदायिक वन, हाम्रो वन पर्यटन मन्त्रालय र नगरपालिका संयुक्त रूपमा र त्यहाँको विज्ञ टोलीलाई समेत परिचालित गर्नुपर्ने हुन्छ। र अघि मैले भनेको माथि WWF देखि लिएर राष्ट्रिय प्राकृतिक संरक्षण कोषसम्मको सम्पूर्ण विज्ञ टोलीहरूलाई खटाउनु पर्ने हुन्छ। हाम्रो वनका मित्रहरू हुनुहुन्छ, यहाँ वन कार्यालयका कर्मचारी साथीहरू पनि हुनुहुन्छ। त्यस हिसाबले यो महत्त्वलाई अहिलेसम्म हामीले अन्तर्राष्ट्रियकरण गरेर पुर्याउनका निम्ति त्यहाँ चाहिँ WWF समेत जानुपर्ने हुन्छ। यो आजको विश्व सिमसार दिवसमा जुन यो कुरा राख्ने मौका यहाँको सामुदायिक वनले मलाई दिनुभएको छ, म धन्यवाद दिन चाहन्छु। र माननीय मन्त्री लगायत हाम्रो यसै क्षेत्रका प्रदेश माननीयज्यूहरूको समेत ध्यान आकर्षण गराउन चाहन्छु। त्यति मात्रै होइन, यहाँ तपाईँको एउटा नेउरी मुसा पाइन्छ, त्यो नेउरी मुसा पनि त्यस्तै लोपोन्मुख हो। त्यसको आहारा गङ्गटा हो। त्यो गङ्गटा जब नासिन्छ त्यो नेउरी मुसा पनि सँगै नासिन्छ। अहिले तपाईँ हाम्रो खेतमा गङ्गटा नासिएको छ, गङ्गटा मासिएसँगै धेरै कुरा यो चाहिँ इकोसिस्टममा खराब हुँदै गइरहेको अवस्था छ। पानीको संरक्षण 60% घट्दो अवस्थामा छ। त्यसकै निम्ति चाहिँ बेलबारी नगरपालिकाले यो वेटल्यान्ड म्यानेजमेन्ट अर्थात् सिमसार व्यवस्थापन गर्नका निम्ति मैले पटक पटक प्रयत्न गरेँ। माथि काठमाडौँ विश्वविद्यालयको 3 जना विज्ञहरू समेत कुरा गर्दाखेरि एकजना विज्ञले मलाई के भन्नुभयो भने बेलबारी यो सिङ्गो कुनै बेला एउटा ताल थियो, तर अहिले सुक्दै सुक्दै गएर सिमसारको धेरै पोखरीहरूमा परिणत भएको छ। त्यसले गर्दा यसको संरक्षण गर्न अति अनिवार्य छ। यो पानीको स्रोतलाई, माथिको वनको क्षेत्रलाई जोगाउनका निम्ति त्यत्तिकै आवश्यकता छ। यो सिमसार भन्ने बित्तिकै आफै पानी कहीँबाट पनि आउँदैन, यसको मूल स्रोत भनेको वन हो। अब वन जोगाउने जिम्मा तपाईँ हाम्रो नै हो। तपाईँ हाम्रै कारणले अहिलेको यो बेलबारी क्षेत्रको पानीको स्रोतहरू मैले दावाका साथ भनेको छु, 60% पानी सबै ठाउँमा सुकेको छ। धेरै हामीले हाम्रा मेरै उमेरका र मभन्दा अगाडिका हाम्रा अग्रजहरूले माछा मारेको ठाउँमा आज पानी छैन, माछा मार्नुपर्ने ठाउँमा आज माछा छैन, खेतमा गङ्गटा छैन। अनि यही यहाँ पाइने धेरै किसिमका रैथाने माछाहरू मासिएका छन्। यहाँकै यो खुल्ला क्षेत्र भएको हुनाले यहाँका कछुवाहरू अहिले अस्ति यो गएको असोजमा बेलबारी 11मा 40 किलोको कछुवा यहाँबाट लगेर त्यहाँ खाएको कुरा मैले रिपोर्ट पाएँ। खाइसकेपछि मात्रै, खाएको एक हप्तापछि मात्रै मलाई जानकारी गराए। यसरी चाहिँ यहाँ भएको कछुवा हाम्रो मानव अतिक्रमणको कारणले यहाँका जति पनि चरा छ, रैथाने माछाहरू छ, यी सम्पूर्णको संरक्षणसँग मात्रै हाम्रो पनि जीवन छ। हामी मात्रै बाँच्न सक्दैनौँ। हामी भनेको मान्छे मात्रै संसारमा बाँच्न सक्दैन। मान्छे पनि बाँच्नका निम्ति यी जीव जन्तुहरू र पानीमा बस्ने एक कोसियादेखि लिएर त्यहाँको बोट बिरुवादेखि लिएर यो सबै बोट बिरुवा अनि जीव जन्तुले बाँच्न सक्ने अवस्थामा मात्रै हामी पनि बाँच्न सक्छौँ। त्यसैले यो सिमसार दिवस, त्यसै यो दिवस मान्नकै निम्ति, पानीकै निम्ति मात्रै होइन, यो चाहिँ मान्छेको जीवनको निम्ति सुरुवात गरिएको। मैले छोटकरीमा यो यसपालिको फेब्रुअरी 2, 2026 को सिमसार दिवसको उसमा फेरि पनि म सम्पूर्ण यहाँ सामुदायिक वनको मित्रहरू हुनुहुन्छ, तपाईँहरूलाई समेत यही ध्यान आकर्षण गर्दै वन जोगाउँ, जीवन जोगाउँ, पानी जोगाउँ, जीवन बचाउँ, यो नाराका साथ अघि यहाँ जे नारा तयार भएको छ त्यसलाई चाहिँ वास्तवमै अब हामीले हाम्रो जीवनको रक्षा, हामी त छिटै मरौँला, हामी 60 वर्ष पुगेका मान्छे त, तर तपाईँ हामीले यहाँनिर कहिल्यै नदेख्ने पोहोरको खरेडीमा पानी सुकेको देखेको छ। अनि हाम्रा नातिहरू यहीँ मरुभूमिको अवस्था भोग्न पर्दा कस्तो हुन्छ त्यसलाई पनि कहिले कल्पना गरेर वन संरक्षणमा लागौँ, सिमसार दिवसलाई सफल पारौँ। यो सिमसार दिवसको म हार्दिक शुभकामनाका साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रम अलि ढिला सुरु भयो, त्यस पछाडि अलि लामो जस्तो भइरहेको छ। यहाँ कुर्सीहरू पनि खाली हुँदै गइरहेका छन् र विशेष गरेर हामीले प्रमुख अतिथिज्यूका भनाइहरू सुन्न बाँकी नै छ। त्यसैले म आफ्नो धेरै लामो मन्तव्य नराखिकन सबैभन्दा पहिले यो विश्व सिमसार दिवसको अवसरमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सिमसार, बेतना सिमसारको अवस्था, यसको पृष्ठभूमि लगायतका विषयवस्तुहरू हाम्रा यसै नगरका प्रमुख आदरणीय दाई दिलप्रसाद राईज्यूले राखिसक्नु भएको छ र त्यो सँगसँगै पूर्व अध्यक्षज्यूले पनि राख्नुभएको छ र धेरै हामी यहाँ उपस्थितहरू यो विषयमा जानकार छौँ। यहाँनिर भएका जीवजन्तुदेखि लिएर यहाँको पानीको अवस्था सँगसँगै यसलाई चाहिँ नजिकबाट अब संरक्षण र यसलाई चाहिँ सम्वर्धन सँगसँगै यसको विकासलाई अब कसरी अगाडि बढाउने भन्ने यहाँहरू सबैमा हुटुटी छ। त्यही हुटुटीलाई प्रतिनिधित्व हामीले पनि गर्ने प्रयत्न गरिरहेका छौँ र प्रदेश सरकारबाट केही बजेटहरू आइरहेको कुरा पनि हाम्रो मेयर साहबले अघि नै राख्नुभएको छ। यो कुरा यहाँहरूलाई थाहा छँदैछ। यसलाई निरन्तर रूपमा यो बेतना सिमसारलाई अझ उत्कृष्ट ढङ्गले कसरी अगाडि बढाउने भन्ने सोच हामीमा त्यो कायमै छ र त्यो सँगसँगै अघि नै पूर्व अध्यक्षज्यूले राख्दै हुनुहुन्थ्यो, सबैभन्दा सांसदहरूको महत्त्वपूर्ण जिम्मेवारी त्यो प्रदेश सरकार होस् अथवा सङ्घ सरकार, प्रतिनिधि सभा या प्रदेश सभा, दुवै सभामा प्रतिनिधित्व गर्ने सभा सदस्यहरूको महत्त्वपूर्ण भूमिका भनेको नीति निर्माणको भूमिका। विकास त छँदैछ, विकासलाई निरन्तर अगाडि बढाउने कुरा, तर त्यो विकासलाई अगाडि बढाउने सँगसँगै सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ नीतिगत रूपमा सम्बोधन गर्ने कुरा। यो बेतना सिमसार सँगसँगै यो प्रदेशका 14वटा जिल्लामा रहेका सिमसारहरूको संरक्षणका निमित्त प्रदेश सरकारको तर्फबाट आवश्यक नीति निर्माण गरेर त्यसलाई कार्यान्वयनको दिशामा अगाडि बढाउँदै यसबाट हुने उपलब्धिहरू प्रकृतिसँग जोडिएका सबै विषयहरूलाई ध्यान दिने, यसलाई चाहिँ मध्यनजर गर्ने कुरामा हामी गम्भीर छौँ। त्यसमा म एउटा प्रदेश सभा सदस्यको हैसियतले, यसै पालिकावासीको हैसियतले मैले चाहिँ म एकदमै मर्मका साथ त्यसमा ध्यान केन्द्रित गरेको छु र प्रदेश सभामा त्यो जिम्मेवारी म पुरा गर्छु भन्ने मलाई लागेको छ। यहाँहरू सबैलाई थाहा छ, पछिल्लो चरण प्राकृतिक रूपमा अलिकति चाहिँ जलवायु परिवर्तनका कुरा लगायत हरेक कुराले यहाँ प्रभाव पारिरहेको कुरा, यहाँ मात्रै होइन समग्र प्रभाव पारेको कुरा, यो कुरालाई हामी सबैले गम्भीरतापूर्वक ध्यान दिएनौँ भने हामी अत्यन्तै गम्भीर अवस्थामा पुग्छौँ भन्ने कुरा पनि पूर्ववक्ता अतिथिज्यूहरूले ध्यान आकर्षण गराउनु भएको छ। र अहिले हामी जुन अवस्थामा छौँ यसलाई अझै अगाडि बढाउनका निमित्त यहाँहरूको सल्लाह सुझाव यो औपचारिक कार्यक्रममा मात्रै होइन, अनौपचारिक रूपमा पनि यहाँहरूले दिनुभएका सल्लाह सुझाव बमोजिम प्रदेशभरिका र सँगसँगै यो 3 नम्बर निर्वाचन क्षेत्र, त्यसमा पनि यो बेतना सिमसारको संरक्षणका निमित्त हाम्रो भूमिका अझ सशक्त हुनेछ, म यो विश्वास दिलाउन चाहन्छु। अहिले प्राकृतिक रूपमा जाडो हट्दै गर्मी बढे सँगसँगै राजनीतिक रूपमा पनि चुनावी सरगर्मी बढेको छ, यहाँहरूलाई थाहा छ। एक खालको चाहिँ हल्ला पनि चलिरहेको छ, जान्नेलाई छान्ने। म त जान्नेलाई छान्नेमा चाहिँ उसको क्षमता हेरिसके पछाडि जान्ने हो कि होइन भन्ने कुरा थाहा हुन्छ जस्तो लाग्छ मलाई, मेरो विश्लेषण चाहिँ। तर पछिल्लो चरण मौलाउँदै गएको राजनीतिक व्याख्या चाहिँ देख्दै नदेखी जान्ने ठहराउने जुन एक खालको हल्ला छ, यो हल्लाबाट सचेत भएर यो राजनीतिक गर्मीलाई पार लगाउनु हुनेछ, मलाई त्यो विश्वास छ। म फागुन 21लाई त्यसरी नै पुरा गर्नका निमित्त म आग्रह र आह्वान गर्दै अहिले चाहिँ यो कार्यक्रम सफलताको भव्य शुभकामना दिँदै त्यो सँगसँगै यो बेतना सिमसारको समितिले अझै सशक्त रूपमा चाहिँ आफ्नो भूमिकालाई बढाओस्, यसको उन्नति र प्रगतिको हार्दिक शुभकामना सहित आइपर्ने जिम्मेवारीका निमित्त म हरदम तयार छु भन्ने तपाईँहरू बिचमा प्रतिबद्धता राख्दै आयोजकज्यूहरूलाई मलाई पनि यो कार्यक्रममा उपस्थित गराउनु भएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन।
धेरै भन्नुपर्ने छैन। पहिलो कुरो त यो मनाइरहनु भएको यो दिवस, यसको पूर्ण सफलताको कामना गर्दछु र सिमसारको क्षेत्र, यसको महत्त्व, यसको गरिमा धेरै छ, तर वास्तवमा हामीले यो विषयलाई अलि व्यवस्थित गर्न सकिरहेका छैनौँ। यो खास गरिकन बेतना सिमसारलाई भन्नुपर्दा हाम्रो मुलुकको मेचीदेखि महाकालीसम्म जाँदा यस्तो हाइवेमा यो प्राकृतिक रूपबाट बनिएको जोडिएको सिमसारहरू अरू पाइँदैन। यो चाहिँ हाम्रो सबै हिसाबले अनुकूल देखिन्छ। यहाँका चाहिँ कछुवाका कुरा, यहाँको पानीको स्रोतको कुरा, अनि यहाँका माछाका कुरा, चराचुरुङ्गी साइबेरियादेखि आउने खालको वातावरण छ, अनि पुतलीदेखि लिएर यो विषयलाई हामीले अब अगाडि पनि धेरै अनुसन्धानका कुरा, खोजका कुरा र यो खास गरिकन तिनटै तहका सरकारलाई, स्थानीय तहलाई, प्रदेशलाई र सङ्घलाई, यो तिनटैलाई जोडेर यो विषयलाई अलिकति राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाउन सकिने र यहाँ पर्यापर्यटनको विषयमा जोड्न सकिने विषय हो। त्यो विषयमा हामी लाग्न त लागिरहेकै छौँ, तर अझै लाग्नुपर्ने त्यो अवस्था स्थिति मैले महसुस गरेको छु र समितिका साथीहरू पनि लाग्नु भएको छ। स्थानीय सरकार, यो हिजो मैले नगरपालिकामा नेतृत्व गरिरहँदा देखि नै कन्टिन्युज अहिलेको चाहिँ नगरपालिकाको टिम पनि यहाँ लागिरहेको छ र अब अहिले हामी प्रदेशतिर माननीयको रूपमा छौँ, प्रदेश सरकार छ। अब त्यहाँ र केन्द्रीय सरकार अब छिटै निर्वाचन हुँदैछ र त्यस पछाडि केन्द्रीय सरकारमा समेत यो तिनटै तहमा जोड्नुपर्ने जरुरी छ। र संयोग आजको प्रमुख अतिथि अब चाहिँ बल्ल हामीले फेला पार्यौँ भन्ने मैले महसुस गरेको छु। किनभने उहाँ चाहिँ यो अगाडि बन्नुभएका मन्त्रीज्यूहरू धेरै खास गरिकन त्यही तहमा एकैचोटि पुग्नु भएको छ, तर आजको हाम्रो प्रमुख अतिथिज्यू उहाँले हिजो विराटनगरको महानगरपालिकाको मेयरको भूमिका निर्वाह गरिसक्नु भएको छ। मैले यो जोड्न खोजेँ किनभने स्थानीय तहमा प्रतिनिधित्व गरेका साथीहरूले अर्थात् चाहिँ प्रतिनिधिहरूले त्यो तल ग्राससम्म नै जोडिने खालको त्यो चरित्र विकास गरेका हुन्छ र तलका सानातिनादेखि लिएर ठुला कुराहरू सबै कुराहरूको जानकारी हुन्छ र विषय क्षेत्रका कुरालाई पनि प्राथमिकताका आधारमा अब योजना कार्यक्रमहरू सञ्चालन गरिसकेका हुन्छ। त्यसको विधिका कुरा, प्रक्रियाका कुरा, आवश्यकताका कुरा, अनिवार्यताका कुराहरू सबै महसुस गरे चाहिँ स्थानीय तहबाटै हुन्छ। त्यस मानेमा हाम्रो आजको प्रमुख अतिथिज्यू अब उहाँले महानगरपालिका हाँकीवरी आउनु भएको हुँदा यो विषयमा उहाँलाई हामीले धेरै बुझाउनु पर्ने, भन्नुपर्ने भन्दा नि उहाँ आफैले बुझिसक्नु भएको पनि छ र बाँकी कुरा यहाँका अरू कुराहरू बुझ्ने बुझाउने क्रमका सवालमा हामी फेरि जोडिनु पनि पर्छ। आज यो संयोग एउटा कार्यक्रम हो। अब फेरि फेरिका दिनमा मन्त्रालयमै बसेर यो सिमसारसँग जोडिएर हामीले यो कस्तो छ अहिले प्रदेश सरकारमा भने पैसा दिने र लिने मात्रै भएको छ कुरा। अब त्यो विषयलाई अलिकति हामीले व्यवस्थित गर्नुपर्ने जरुरी छ। अब मैले छुट्टै मन्त्रीज्यूलाई कुरा पनि गर्छु र मेरो सुझाव पनि अब अलिकति प्रायोरिटी प्राथमिकता क्रममा त्यो दिएको कुरोले कम्तीमा उपलब्धि पनि होस्, त्यसले जे चिजमा दिन्छौँ तर हामीले लिने दिने खालको कुरो मात्रै अलि बढी विकास भएको मैले चाहिँ पाएको छु। त्यो कुरोलाई हामीले व्यवस्थित गर्नुपर्छ। सरकारले पनि त्यस कुरामा अलिकति सरकारको पनि ध्यान आकर्षण होस्। मन्त्रीज्यू मार्फत सिङ्गो क्याबिनेटमा यी विषयहरूलाई कम्तीमा वेटेजको हिसाबबाट अब अहिले कुन कुरालाई हामीले पहिलो प्राथमिकता गरेर जाने, पहुँचका हिसाबबाट जाने कुरालाई अन्त्य पनि गर्नुपर्छ, दिइसकेको कुरोबाट कम्तीमा उपलब्धि पनि हुनुपर्छ। यस मानेमा अब आज हामीले मन्त्रीज्यूलाई हामीले यहाँ साथमा पाएका छौँ। मलाई लाग्छ निश्चय रूपमा उहाँले यो विषयलाई गम्भीरताका साथ लिनुहुन्छ। हामी दुईजना माननीय पनि छौँ, स्थानीय सरकारका यहाँ नगर प्रमुख उपप्रमुख हुनुहुन्छ र यसलाई भोलि गएर प्रदेशकै एउटा हामीले चर्चा गर्नुपर्ने र प्रदेशकै यो बेतना सिमसार कोशी प्रदेशको चाहिँ क्षेत्रमा पर्छ भन्ने कुरोको चाहिँ म्यासेज हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै दिन सक्ने गरी हामीले कार्यक्रम यहाँ त्यत्रो ठुल्ठुलो पैसाकै कुरा मात्रै पनि होइन, यहाँको यसलाई हामीले अध्ययन पनि गरेका छ। यहाँ अगाडिको समितिहरूले यसको प्रोफाइल पनि के कस्तो किसिमबाट तयार भएको छ र यो अब बरु यसलाई हाम्रो प्रदेशकै तहबाट यो चिजको महत्त्वलाई बुझेर यसलाई एउटा चाहिँ हाम्रो मास्टर प्लान बनाएर जाने गरेको कुरामा पनि मैले मन्त्रीज्यूलाई अनुरोध गर्छु र त्यो विषयमा फेरि हामी थप छलफल पनि गर्छौँ। र यसरी हामीले आज यो दिवस मनाइरहँदा र अघिल्ला दिनहरूमा पनि हामीले मनाइरहँदाखेरि हामीले सधैँ यस खालका चर्चा परिचर्चा चाहिँ गरिरहेथ्यौँ, तर यसको अलिकति मेलो मेसो चाहिँ कता नमिले जस्तो, अब अलिक लामो समय अब यसभित्रका आन्तरिक समस्याले पनि विषयवस्तुहरू चाहिँ ओझेलमा परेका थिए, अलमलमा परेका थिए। अब अहिले जोडिएको छ पालिकाको तहबाट पनि अघि नगर प्रमुखले भनिसक्नुभयो, प्रदेशको तहबाट पनि भर्खरै यो आर्थिक वर्षमा यहाँ यो फाउन्टेन अगाडि बन्दैछ। अब यी खालका कामहरू पनि छन्, तर यसलाई यसको गरिमा र यसको महत्त्व चाहिँ झल्किने गरेको विषयमा प्रवेश गर्नुपर्ने कुराका लागि हामी सबै लाग्छौँ र यसमा खास गरी मन्त्रीज्यूलाई मैले विशेष अनुरोध पनि गरेँ र यिनै कुराहरू राख्दै फेरि पनि आयोजक साथीहरूलाई हार्दिक धन्यवाद भन्दै उपस्थित सबैमा हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हवस्, नमस्कार, धन्यवाद।
सिमसार दिवसको उपलक्ष्यमा सम्पूर्णलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यो क्षेत्र भनेको चाहिँ मेरो लागि नौलो पनि होइन, किनभने मैले थाहा पाएदेखि नै यो बेतना सिमसारमा आइरहेको छु। कहिले वनभोज खान आइन्छ, कहिले घुम्न आइन्छ, कहिले साथीभाइले बोलाउनुहुन्छ। एक किसिमको छुट्टै सम्बन्ध पनि छ। फेरि सिमसारसँगको सम्बन्ध चाहिँ अब त्यसै मानवको सिमसारसँगको सम्बन्ध त्यसै पनि दर्बिलो र झाँगिलो हुनुपर्छ। जहाँ सिमसार क्षय हुन्छ त्यहाँ पृथ्वी रहँदैन, पृथ्वी चाहिँ कमजोर अवस्थामा हुन्छ। अहिलेको वास्तवमा विश्वको परिवेश हामीले हेऱ्यौँ भने पूर्ववक्ताले पनि भनिसक्नु भएको छ, सिमसारमा चाहिँ जीवहरूको लोप हुनेदेखि लिएर जीवहरू चाहिँ नासिनेदेखि लिएर र त्यहाँको सतहमा पानीको सतह पनि बडो कमजोर भएर त्यहाँ पानी पनि सुकिरहेको अवस्था छ। र यसको संरक्षण पनि राज्यको दायित्व हो, कोशी प्रदेश सरकारको दायित्व हो, स्थानीय सरकार तिनै तहको सरकारले चाहिँ यसको दायित्वको निर्वाह गर्नुपर्छ। र सिमसारलाई यो पृथ्वीको मृगौला पनि भनिन्छ, जहाँ जीवहरू, वनस्पतिहरू र यो क्षेत्रलाई चाहिँ सिमसारले त्यसको माटोको संरचनाले यहाँ पृथ्वीमा भएका फोहोर पानीहरूलाई, यहाँका रसायनहरूलाई चाहिँ फिल्टरेट गरेर चाहिँ सफा बनाउने काम गर्छ सिमसारले। यसले वनस्पतिको, जीवहरूको एउटा जीवात्माको काम गर्छ भन्दाखेरि मानव जीवनको एउटा सभ्यता पनि हो सिमसार। तसर्थ यसको लागि जगेर्ना गर्नको लागि, संरक्षण गर्नको लागि वास्तवमा विश्व सिमसार दिवस मनाइएको पनि हो। र यसको लागि तिनै तहको सरकारले अब काम गर्न चाहिँ सुरु गर्नुपर्छ। काम त हामीले गरिरहेका छौँ, तर जसरी काम हुनुपर्ने हो राज्यले, जसरी हामीले हेर्नुपर्ने हो, हामीले हेर्न सकिरहेको छैनौँ। अघि भन्नुभयो यही बेतना सिमसारमै चाहिँ एउटा 40 केजीको कछुवा नै लिएर गएर चाहिँ त्यहाँ काटेर खाने अवस्था भयो भनिसकेपछि यहाँको सिमसारहरू अघि मलाई अध्यक्षले देखाइरहनु भएको थियो, चाहिँ सिमसारमा कछुवाहरू यहाँबाट चाहिँ पलायन भइरहेको, बोकेर लिएर आइरहेको अवस्था, यहाँका माछाहरूको अवस्था त्यस्तै छ। चाहिँ यहाँ वनस्पतिहरूलाई पनि संरक्षण गर्नुपर्ने अवस्था छ। यहाँ आउने विभिन्न प्रजातिका चराहरूको संरक्षणको दायित्व पनि हामीले लिनुपर्छ। त्यसको लागि तिनै तहका सरकारका नेतृत्वदायी भूमिका निर्वाह गर्ने हामीहरूले चाहिँ साझा दृष्टिकोण बनाएर अब हामीले सिमसारको संरक्षण गर्नुपर्छ। र कोशी प्रदेशको पर्यटन गन्तव्यको चाहिँ प्रमुख क्षेत्र भनेको यो बेतना सिमसार पनि हो। हामीले पर्यटकीय प्रमुख गन्तव्यको रूपमा पनि यो सिमसारलाई, बेतना सिमसारलाई राखेका छौँ।
अहिले कोशी प्रदेश सरकारको चाहिँ पर्यटन वर्ष हामीले मनाइरहेका छौँ। यद्यपि म चाहिँ मन्त्री भएको एक महिना पनि भएको छैन र म चाहिँ विराटनगर महानगरपालिकाको चाहिँ एउटा स्थानीय तह चलाएर आएको व्यक्ति भएको हुनाले गर्दाखेरि स्थानीयसँगको एउटा निकट सम्बन्ध र अलिकति ग्रास रुटलाई बुझेको व्यक्ति भएको हुनाले, स्थानीय तहलाई नजिकबाट बुझेको व्यक्ति भएको हुनाले गर्दा केवल सरकारले मात्र गरेर कुनै पनि क्षेत्रको विकास हुँदैन। त्यहाँ स्थानीय जोडिनुपर्छ, त्यहाँ स्थानीय तह जोडिनुपर्छ, त्यहाँ चाहिँ त्यहाँका जनप्रतिनिधिहरू जोडिनुपर्छ र सिङ्गो सरकारले त्यसमा सहयोग गर्नुपर्छ र राजनीतिक दलहरू पनि सहकार्य गरेर जानुपर्छ। समग्र रूपमा चाहिँ यस्ता क्षेत्रहरूको विकास गर्नको लागि चाहिँ सिङ्गो कम्युनिटीदेखि लिएर दलहरूदेखि लिएर तिनै तहको सरकारदेखि लिएर अभियन्ताहरूदेखि लिएर समग्र चाहिँ हामी सबै मिलेर चाहिँ यस्तो क्षेत्रहरूको संरक्षण जरुरी छ। आजको दिन यो आवश्यकता मैले महसुस गरेको छु। जहाँसम्म बेतना सिमसारको लागि कोशी प्रदेश सरकारले केही बजेटहरू विनियोजन गरेर यहाँले काम पनि गरिरहनु भएको छ। तर मेरो आग्रह छ, तपाईँहरूले प्रायोरिटी तोक्नुहोस्। आज सिमसारहरूमा चाहिँ हामीले अघि पनि कुरा गऱ्यौँ, चाहिँ पानी कम भएर सिमसार चाहिँ सुकिरहेको अवस्था छ। वाटर रिचार्ज सेन्टरहरू पनि बनाउने हो कि ठाउँ ठाउँमा, त्यो खालको चाहिँ काम पनि हामीले गर्न सकेनौँ भने भोलिका दिनमा पनि यो समस्याहरू आइरहन्छ। केवल हामीले वर्षको दिनमा कार्यक्रममा हामी सबैले बोलेर यस्तो भइरहेको छ भनेर मात्रै हामीले भनेर अब पुग्दैन। अब कार्यान्वयन तहमा चाहिँ अलिकति हामीले लाग्नुपर्छ। त्यसको लागि अहिलेदेखि नै साझा दृष्टिकोण बनाएर यसको मास्टर प्लान बनाएर हामीले प्राथमिकरण गरेर कुन कुन कुराहरू गर्ने हो त्यो कुरालाई चाहिँ अहिलेदेखि नै हामीले प्रोग्राम बनाएर लान सक्यौँ भने भोलिका दिनमा चाहिँ हामी काम पनि गर्न सक्छौँ र हेर्दाखेरि पनि भोलि काम भयो भने अनुभूति पनि हुनसक्छ। र अहिले हामी जो सरकार र प्रदेश सरकारमा आएका छौँ, जो मन्त्रीहरू हामी परिवर्तन भएर अहिले आएका छौँ, सबै योग्य साथीहरू नै हुनुहुन्छ। तसर्थ चाहिँ अब हामीले कसरी राम्रो काम गर्ने, चाहिँ एउटा उत्तरदायी जनप्रतिनिधिको हिसाबमा कसरी काम गर्ने र जनतासँग नजिक भएर चाहिँ काम कसरी गर्ने भन्ने हिसाबमा पनि हामी लागिरहेका छौँ। र हामीबाट कुनै पनि त्यस्तो चाहिँ कमी कमजोरी, कुनै किसिमको चाहिँ पब्लिकसँग चाहिँ जनतासँग चाहिँ दूरी नहोस्, हामीले गरेका कामहरूमा चाहिँ कुनै किसिमको कसैले औँलाउने ठाउँहरू नहोस् र दिगो विकासको लक्ष्य पुरा गर्ने गरी हामी काम गरौँ भन्ने लक्ष्यका साथ कोशी प्रदेश सरकार छ। यहाँलाई विश्वास दिलाउन चाहन्छु, बेतना सिमसारको सन्दर्भमा यहाँले जे उठाउनुभयो र राज्यले गर्नुपर्ने दायित्व, सरकारले गर्नुपर्ने दायित्वहरू जे छन् तपाईँहरू साझा दृष्टिकोण बनाएर अझै म त यो बेतना सिमसार अघि मैले भने सबैसँग एउटा नजिकको आत्मीय सम्बन्ध पनि भएको हुनाले यहाँको प्रदेश माननीयहरू दुवैजना अत्यन्त फ्रेन्डली हुनुहुन्छ। यहाँको मेयर साहब, हाम्रो उपमेयर नितुजी, हाम्रो छत्रजी लगायत हाम्रो पार्टीका साथीहरूलाई पनि सबैलाई जोडेर, अभियन्तालाई जोडेर, महिला दिदीबहिनीहरू बहिनीहरू हुनुहुन्छ। कम्तीमा हामीले बेतना सिमसारले चाहिँ हामी बनाऊ, प्राथमिकरण गरौँ, 1 2 3 4 5 6 7 भनेर कुन काम पहिलो गर्ने, पहिला एकको काम सकेर दुई काम गर्ने, तेस्रो काम गर्ने, यसरी सरकारसँग पनि प्राथमिकरण गर्ने, सरकारको पनि प्राथमिकता यो हो भन्ने खालको तपाईँहरूसँग बसेर हामी प्राथमिकरण गर्छौँ। हामीका समस्या के छ भन्दाखेरि बजेट एकातिर हुन्छ, माग एकातिर हुन्छ, बजेट एकातिर हुन्छ र काम अर्कोतिर हुन्छ, यो खालको समस्या हुन्छ। तसर्थ बजेट हाल्दाखेरि पनि तपाईँको माग अनुसार तपाईँको प्राथमिकताको आधारमा चाहिँ बजेट हाल्छ। अब कोशी प्रदेश सरकारले सिमसारको क्षेत्रमा पनि हामीले भोलि बजेट हाल्दाखेरि मेरो आग्रह छ, यहाँ चाहिँ मान्यजी हुनुहुन्छ, हाम्रो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैजना मिलेर, हाम्रो कमिटी पनि छ, शम्भु भट्टराई लगायत सबै मिलेर चाहिँ छलफल गर्नुहोस्। एक दिन, दुई दिन, तिन दिन छलफल गर्नुहोस्। त्यो छलफल जे निक्लिन्छ, जे सुझाव निक्लिन्छ, जे कुरा चाहिँ हामी गर्छौँ भन्ने कुरा आउँछ, त्यसलाई नै हामी बजेटको रूपमा राखेर चाहिँ काम गर्छौँ। माग अनुसारको बजेट हामी गर्छौँ। यो कुरा पनि म तपाईँलाई वचनबद्ध व्यक्त गर्न चाहन्छु। कम्तीमा यो पद भनेको चाहिँ कस्तो रहेछ भने पद भनेको आउँछ जान्छ, पद भनेको अस्थायी हो र हामीले भोलि काम गर्ने कुरा चाहिँ भोलिको लागि पनि आफ्नो करियरको लागि पनि दिगो हुन्छ। त्यो हिसाबमा पनि हामीले काम गर्नुपर्छ। तसर्थ केही गरौँ भन्ने हुटुटी छ हामीसँग, केही गरौँ, राम्रो गरौँ। भोलि कम्तीमा बेतना सिमसारमा चाहिँ मन्त्रीजी आएर उहाँले बोल्नुभएको थियो यो काम भयो भन्ने, पछि आउँदा पनि पद सकिएपछि आउँदाखेरि पनि तपाईँले सम्मान गर्ने खालको चाहिँ काम गरौँ भन्ने मेरो मनसाय पनि छ। प्राय म हिजो महानगरपालिकामा नेतृत्व गर्दाखेरि पनि हामीले जे जति काम गऱ्यौँ, चाहे शिक्षा, स्वास्थ्य, चाहे पूर्वाधार, चाहे समाजलाई जोड्ने काम जे जति गऱ्यौँ हामीले, त्यसमा उल्लेख्य काम गरे जस्तो आफूले अनुभव गरेको छु। तसर्थ हामीले छोड्ने भनेको नाम हो, काम हो। त्यो काम, त्यो नामलाई भोलिका तपाईँहरूको मनमा छुने गरी काम गर्नको लागि पनि कम्तीमा हामीले एकै ढङ्गले हामीले सल्लाह गरेर सोचेर नै केही दिगो काम गरौँ। यसको लागि कोशी प्रदेश सरकार यहाँहरूसँगै छ। म जतिखेर पनि उपलब्ध हुन्छु, मलाई तपाईँहरूले जतिखेर बोलाउन सक्नुहुन्छ, हामी यसो गरौँ भनेर तपाईँले छलफलमा पनि बोलाउन सक्नुभयो, बजेटको बेला पनि ल तपाईँहरू आउनुहोस् यो कुरा गरौँ भनेर भयो, त्यसमा पनि म छलफल गर्न तयार छु। जतिखेर पनि म उपलब्ध छु। एउटा युथ भएको हिसाबमा पनि अरूभन्दा फरक ढङ्गले काम गर्ने पनि एउटा आफूमा पनि एउटा एक किसिमको चाहिँ आत्मविश्वास पनि भएको हुनाले गर्दाखेरि अब जे गर्न सकिन्छ, हिजो जे भयो राम्रो भयो नराम्रो भयो, अब कसरी राम्रो गर्न सकिन्छ त्यो विषयमा पनि हामी सजग भएर अगाडि बढौँ। सम्पूर्ण कोशी प्रदेश सरकारको साथ समर्थन यहाँहरूलाई छ भन्ने विषय राख्दै आज विश्व सिमसार दिवसको उपलक्ष्यमा चाहिँ हामीले सिमसारलाई जोगाउँ, हाम्रो वनस्पति, हाम्रो प्रकृतिलाई, हाम्रो पृथ्वीलाई जोगाउँ। यो मानवतासँग जोडिएको चाहिँ चिज भएको हुनाले गर्दाखेरि चाहिँ यसमा साझा उत्तरदायित्व दायित्व लिएर हामी अगाडि बढौँ भन्ने विचारका साथ मलाई बोलाइदिनु भयो। म केही विलम्ब गरेर आएँ। मेरो मन्त्रालयमा मिटिङ, फेरि छिमेकीमा एकजना भाइको आफ्नै चाहिँ अब आमा खस्नुभएको छिमेकीमै मृत्यु भइसकेपछि अब त्यहाँ फेरि एउटा सामाजिक उत्तरदायित्व पनि हुन्छ। प्राय फेरि मेरो आफ्नो स्वभाव पनि के छ भन्दाखेरि अरू भोजमा, पार्टीमा, अरू कार्यक्रममा भ्याइनँ भने मर्दा पर्दा दुःख सुखमा चाहिँ जनप्रतिनिधि काम लाग्नुपर्छ भन्ने विचार हो। किनभने मर्दा पर्दा पनि जनप्रतिनिधि काम लागेन, त्यो जनप्रतिनिधि कहिले पनि काम लाग्दैन। त्यो हिसाबमा पनि अलिकति मैले समय लिएँ, यसको लागि क्षमा चाहन्छु ढिलो आएमा, र यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो शब्दहरूलाई यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल, सबैको जय होस्, मङ्गल होस्।
जुन कुराको हामीले खोजी गरिरहेका थियौँ, हाम्रो समितिले जुन कुराको आशा गरिरहेको थियो, सबै कुराहरू हामीले माग्नुभन्दा अगाडि, हामीले हात थाप्नुभन्दा अगाडि हामी दिन तयार छौँ, हामी गर्न तयार छौँ, हामी गर्छौँ भनेर उहाँहरूले वचनबद्धता जाहेर गरिसक्नुभएछ। हामीले भन्दा धेरै व्याख्या गरिसक्नुभयो। अब त्यसैलाई व्याख्या विश्लेषण गरेर यो कार्यक्रमलाई लामो बनाउनुभन्दा तपाईँहरूले बोलेका, तपाईँहरूले हिजो बोलेका गरेका र आज हामीलाई यस मञ्चबाट दिनुभएको आश्वासन, तपाईँहरूले गरेको व्याख्या विश्लेषण सदा सम्झेर यस बेतनालाई साँच्चै कोशी प्रदेशको नमुना सिमसार बनाइदिनुहुन्छ भन्ने विश्वास लिएको छु। यो विश्वासमा हजुरहरूका सामिप्यमा सदा आफ्ना योजनाहरू लिएर, छलफल गरेर, निचोड लिएर आउने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्णलाई पुनः यो कार्यक्रम सफल पार्न उपस्थित भएर यो कार्यक्रम सफल बनाइदिनु भएकोमा धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। हस्त, धन्यवाद। जय सिमसार।
कार्यक्रम समापन भएको छ।